तपाईँ यतिखेर मिसन टुडे हेर्दै हुनुहुन्छ। हामी चाहिँ यतिखेर एउटा गन्धर्व समुदायका जो सारङ्गी रेटेरै नै जिन्दगी गुजारा चलाइराख्नु भएको छ, उहाँको दैनिकी बिहानदेखि साँझसम्म सारङ्गी रेटेरै नै बितिराखेको छ र सारङ्गी गन्धर्व समुदायको यो सारङ्गीलाई जोगेर्ना गर्नको लागि आफ्नो पेसा बजाउँदै गीत गाउँदै विभिन्न पसलहरूमा पुग्दै आफ्नो कला देखाएर चाहिँ दैनिकी चलाइराख्नु भएको छ।
सल्लेनाको शीतल पारी दैलेको गाडी पातन्जे बसेको ठाउँमा राम्रो लुगे हरी, पातन्जे बसेको ठाउँमा राम्रो लुगे हरी। 2081 सालको आम्दानी रह्यो भरि, मिडियाको सरको आम्दानी रह्यो भरि, तल पहिले माया चर्के बिना तिर्खा पानी खाए मेटिँदैन माया जलको तिर्खा। मायालाई दिने थिएँ फुल जस्तो जमाना भइसक्यो मेरो घरबार। जामुँदै हुँदै मायालाई कहिले रुँदै कहिले मान बुझाउँदै गाउँ सारीमा लमजुङ दरबार। मायालाई दिने थिएँ फुल जस्तो जमाना भइसक्यो मेरो घरबार। झाले गाईको माले बाजो हुँदै खोला गएछ, झाले गाईको माले बाजो हुँदै खोला गएछ। चारै दिनको जिन्दगीमा कस्तो बिलर भएछ, जस्तो बिलर भए पनि सनै पर्ने रहेछ। वना पाखा फल खाने चारी मायालाई कतै परै आइपुग्यो सिकारी गाउँ सारीमा लमजुङ दरबार। मायालाई दिने थिएँ फुल जस्तो जमाना भइसक्यो मेरो घरबार। को मान्छे घरबारहीन भएको मान्छे हुँ म, बर्दिया बस्छु। मेरो जन्मजातको हो। मिडियाको सरहरू आउनु भएर रहेछ। यो त कसैले पनि मलाई माथि कुनै पहुँचाएर ल भनेर सहयोग गर्ने हेल्प गर्ने कोही सरकारले कसैले हिँड्नेवाला छैन। म त भूमिहीन मान्छे छ, अर्काको घरमा बसेको खुर्पा तेलीको घरमा आज बर्दिया डुम्बर।
तपाईँको नाम के हो?
मेरो डुम्बर गाउँमा 5 जना परिवार छ।
कति वर्षको हुनुभयो?
म अहिले 53 वर्षको हजुर।
53 वर्षको। तपाईँ सधैँ यसरी नै उ गरेर गर्ने कति कति वर्ष भयो तपाईँले यसरी उ गरेर गुनगुनाउन थालेको?
मैले पहिला यो बजाउँथेँ सर, त्यहाँदेखि मैले अहिले 6-7 सालसम्म त म यताउता आउँदै जाँदै इन्डिया गरेर घुम्ने, यो सारङ्गी नबजाएर काम गरेर पनि गरेको, नुवाखारा मिलमा पनि, यता शिमला पनि, अनि स्याउ लोड गर्ने यताउता गर्ने स्याउ बोक्ने त्यसो गरियो।
हजुर।
अहिले त्यहाँदेखि गढवालतिर पनि गइयो। 6-7 सालसम्म मैले आउँदै जाँदै त्यो गरेँ। अहिले भने मैले 10-12 वर्ष हुँदाखेरि टाइममा यो बजाउन लागेको र यही पेसा गरेर खाइरहेको छु हजुर डुलेर।
ए, तपाईँको बाबुबाजेले पनि यही पेसा गर्नुहुन्थ्यो?
मेरो बाजेले अरबाजा बजाउँथे, अरबाजा हजुर, र मैले यो बाजा बजाएको।
ए
अब मेरो बुवाले त गर्दैनन्, मेरो बुवाले सिलाउने काम गर्छन्। म त अब यो
ए, जस्तै यो तपाईँले यो गाउँदै जाँदाखेरि तपाईँले कोही कसैले त्यो हेप्ने गर्छन् कि नै, ए यताउति केही भन्छन्?
गर्छन् हजुर, कसैले अब ल तिम्रो पेसा हो भनेर राम्रो दाजुभाइहरूले मन कलाउने मान्छेले ल तिम्रो पेसा हो परम्परा भनेर दिने इच्छासँग दिने कुरो हुन्छ। कसैले ल तिम्रो जोस र जाँगर छैनन् र हातखुट्टा छैनन्, तिमी जस्तालाई आँखा फुट्यालाई दिने हो, यस्तालाई दिने होइन भनेर भन्छन्। हाम्रो परम्परा पहिला समाचार पुर्याउने हाम्रो जाति हो भने अहिले त्यत्तिकै अब कसैलाई आफूलाई आएको गानाहरू गाइन्छ, नआएको गानाहरू हाम्रो अब भन्ने हो भने हाम्रो झलक मानले गाएको गाना यो गाइदिन्छु हजुर। यो
ए हुन्छ।
पुर्ख्यौली पेसा हो यो। हे बारे बाबाले सोध्नन् नि खोइ छोरा भन न, बाबाले सोध्नन् नि खोइ छोरा भन न, कुरुपी पालन भनिदिए। आमाले सोध्दैन् नि खोइ छोरा भनेर रजोइ फुल्यो नि भनिदिए। छोराले सोध्लान् नि खोइ बाबा भनन टोपी झिकन भनिदिए। छोरीले सोध्लिन् नि खोइ बाबा भनेर सुनचुराको नि दान दिए। दाजैले सोध्लान् नि खोइ भाइ भनन औँसै गर्यो नि भनिदिए। भाइले सोध्लान् नि खोइ दाजै भनन घेराउमा परे नि भनिदिए। गाउँघरको साथी भाइले खोइ लाउरे नि भनिदिए। चिठी भेजा भनिदिए, माया मारन भनिदिए। भाउजूले सोध्लिन् नि खोइ देउरी भनेर, भाउजूले सोध्लिन् नि खोइ देउरी भनेर खसी काटन भनिदिए। दिदीले सोध्लिन् नि खोइ भाइ भनेर चोलो घट्यो नि भनिदिए। बहिनीले सोध्लिन् नि खोइ दाजै भनेर माइती घटे नि भनिदिए। फुपूले सोध्लिन् नि खोइ भदै भनेर रुन्जिँदैछन् भनिदिए, रुन्जिँदैछन् भनिदिए। प्रियले सोध्लिन् नि खोइ स्वामी भनेर बाटै खुला नि भनिदिए। बटौलीको बजारैमा चार पैसाको ला छैन, शिरको स्वामी स्वर्गे हुँदा घर बस्नेलाई थाहा छैन। हे बाह्रै बुवा तरुणन् वर्ष दिन आमा तरुणिन् जुगै र जन्मन दिन हजुर। उकाली ओह्राली धाइ धाइ के को माया लाउने हो कलैलाई नरौ मायालु। राम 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 गाए बनैमा मृग झर्यो स्याउली बनैमा, खायो बरै खसीले डाली नगाई घाँस। राम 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 गाए बनैमा मृग झर्यो स्याउली बनैमा। बाला जोबान खेलेर गयो बैस जोबान, मायालाई भइगयो नरौ मायालु। राम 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 गाए बनैमा मृग झर्यो स्याउली बनैमा, खायो बरै खसीले डाली नागाई घाँस। राम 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 गाए बनैमा मृग झर्यो स्याउली बनैमा, खायो बरै खसीले डाली नागाई घाँस। खायो बरै खसीले डाली नागाई घाँस, खायो बरै खसीले डाली नागाई घाँस।
धन्यवाद।